जाऊँ न त भनेको आइज न, हिँड्न।
म पानी बोल्न मन पर्दैन क्या।
ए आएर भिज्ने त हो नि। आमामा। पौडी खेल्नुपर्छ गाइस। यो न्यु रोड चाहिँ के किन भनेपछि पहिलेदेखि नै यहाँ चाहिँ गड्डा हुन्थ्यो क्या होइन। अनि यो बस्ती बस्यो, बस्ती बस्यो भन्नाले बजार बस्यो नि त होइन। अनि मान्छेले धम्माधम घरहरू हाल्यो, तर यो बुझेन कि यहाँ चाहिँ यो गड्डावाला ठाउँ हो कि यहाँ पानी जम्छ क्या। यहाँ बिहान कति 6 बजीदेखि पानी पर्न थाल्यो होइन, म सुतिरहेको थिएँ है। अनि के भने चाहिँ टक्क होइन गाडाङ गुडुङ गाडाङ गुडुङ आवाज आयो कि होइन, मासु भात पाक्छ होला गाउँघरतिर त जानुपर्छ क्या मामा गाउँ सैनिकतिर मासु भात खान। ल हेलो गाइस नमस्ते, यो एसएमजेडबाट है त। अनि धेरै दिनपछि आज फेरि हल्का बाइक निकालेर गोप्रोमा यसो रेकर्डिङ सेकर्डिङ गर्न जाउँ भनेको। खास रिजन त्यति त्यस्तो प्लान त थिएन है आज निस्किने भनेर, प्लस पानी परिरहेछ देखिराख्नुपर्छ के अरे होइन। अनि यसो पानी पर्दाखेरि चाहिँ नि जाउँ न त भन्ने हल्का मुड आयो क्या होइन। सो let's see bike अब रातिदेखि चाहिँ नि बाहिर बसेको थियो, स्टार्ट हुन्छ कि हुन्न है। एच ल सही हो सही हो। अब जाने लाग्ने है त गाइस, हामी जाने कहाँ लाग्ने भनेपछि हेरौँ जता लाग्यो भने है कता पुगिन्छ। नर्मली आज चाहिँ खास यसो पानी पर्दाखेरिको हल्का ब्लगिङ गर्न मन लाग्यो मलाई होइन। नेपालमा चाहिँ पानी गाइस, इयामानी मान्छेले पूजा गरेर आएर हिँडिरहेको छ यहाँ। पानी आइज इन्द्रदेव, इन्द्रदेव पानी नेपालमा पठाइदेऊ झारिदेऊ भनेर यहाँ जनताहरू पुरा है मन्दिर सन्दिर जाने हो कि के भजन कीर्तन के के है दुनियाँ। यो फेरि उता हट, हाम्रो घरको कुकुर फेरि अलिकति ढुवा खोल्ने बित्तिकै स्वाट्ट निस्किन्छ क्या, फेरि हराउँदैन, एकछिन बाहिर सर हावा खान जान्छ म जस्तो होइन, अनि फेरि फर्केर आउँछ क्या। तर त्यही त हो नि, बाहिर गयो भने फेरि कता के भयो भने टेन्सन मात्रै। सो यहाँ नेपालमा छ नि गाइस, अस्तिसम्म कति 40 डिग्री 38 40 38 40 जति थियो, अहिले ल आज चाहिँ ल हेर्नु खोला बाढी। अनि यसो हल्का वेदरमा हेरेको 3-4 दिनसम्म चाहिँ पर्छ भनेर भनिसकेर है पानी। अरूभन्दा नि मेन के राम्रो कुरा के भयो भने चाहिँ हाम्रो किसान होइन, हाम्रो किसान फ्यामिलीहरूलाई है एकदम राम्रो के उहाँलाई, किनकि यो पानी नपरेकोले गर्दाखेरि बिचरा धान कसरी रोप्ने क्या है, बिउ चाहिँ रोपेछ है जमानामा, अब पानी नपरेपछि धान रोप्ने कुरै आउँदैन नि त होइन, बिउ टिप्ने कुरै आउँदैन। सो अहिले चाहिँ नि जे होस् उहाँहरूलाई एकदम राहत खुसियाली मनाइराख्नु भएको छ होला होइन। आज त मासु भात पाक्छ होला गाउँघरतिर त जानुपर्छ क्या मामा गाउँ सैनिकतिर मासु भात खान मामा घरतिर क्या होइन। तर दामी के गाई चाहिँ, तर त्यही हो, क्यामेरा अगाडि जाने अब पानीको छिलिमिली आयो भने जाने म हुन त पुस्न त पुसिरहेको छु के अरे है। नेपालमा छ नि आज एकदमै मिठो वेदर। आजको वेदरमा त गाइस बियर होइन कि कसममा विस्की रम है ब्रान्डी खाएर हिँड्ने जस्तो दिन्छ क्या, तर आफूले चाहिँ खाइँदैन है। अहिले चाहिँ अलिकति छुटपत्र गरेर बसिरहेको छु, अलिकति गर्मी भएर हो क्या नेपालमा चाहिँ। तर आमामा सही छ वेदर यार, कस्तो सर चिसो होइन। त्यही हो, खोकी जानु नलागोस्, ढट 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 खोकी जानु नलागोस् है। मलाई फेरि चिसो चिसो यस्तै छिटो समात्छ क्या, तर भिज्न त बाल अलि जोडले भिज्नु पर्ने क्या, भिज्नु पर्ने र अलि जोडले पानी पर्नु पर्ने क्या, सही रमाइलो हुन्थ्यो क्या। बिहान कति 6 बजीदेखि पानी पर्न थाल्यो होइन, म सुतिरहेको थिएँ है। अनि के भने चाहिँ टक्क होइन गाडाङ गुडुङ गाडाङ गुडुङ आवाज आयो कि होइन। अनि उठेको पुरा कालो बादल सिमसिम सिमसिम पानी परेको थियो, लाइक 6:15 हो क्या, 6:15 बजीतिर हो क्या, यस्तो खतरा पानी पर्दै कि होइन। म त्यहाँबाट जागराम अनि के गरेको पुरा बाथिङ हो क्या, बाथिङ है। पौडी खेल्न आउँदैन न त खोला तलाउतिर गइन्थ्यो होइन, तर आजकोमा चाहिँ पौडी पनि खेलियो, झर्ना पनि हाम्रो घरको फेरि माथि टपबाट त्यो धारा आउँछ नि त होइन, त्यो धारा भन्नाले त्यो खस्छ नि त पानी माथि नजमोस् भनेर सबै मोस्टली सबै घरमा हुन्छ नि त। सो त्यहाँबाट सर पानी बग्छ नि त पुरा झर्ना जस्तो होइन, पुरा त्यहाँ नुहाएँ नि। घमौरा त गाइस आमामा कुरै नगरौँ क्या, घमौरा त बाजे हो कि आएको छ, हजुर बाजे हो कि के हो है, पुरा के जिउभरिमा आएको छु। अस्तिसम्म गएको थिएँ, फेरि म बिचमा काठमाडौँ गएको थिएँ कि 10 दिनको लागि, 3 दिनमा त मेरो घमौरा सबै चड्क्यो। हात त कसम गाइस माछाको काछुली हुन्छ नि माछा, त्यस्तो भइसकेको थियो क्या पुरै।
अनि अहिले फेरि आएँ होइन, अहिले आएको कति एक हप्ता जति भयो मेरो त्यही सानो सानो कामहरूले गर्दाखेरि होइन। अनि गर्मी त्यत्तिकै 40 डिग्री है, अनि फेरि घमौराको अहिले त महाकसम गाइस पछाडि घाँटी घाँटीतिर आएको छ क्या घमौराहरू। तर आजको पानीले चाहिँ अलिकति शीतल बनाउँछ कि सन्चो बनाउँछ कि है। तर त्यही हो गाइस, अब लाग्यो, अब हामी चाहिँ धमौलीतिर आइपुगेछौँ है। अलि पानी पर्नुपर्ने कि अझै दामी हुन्थ्यो क्या। श्यामको घर जानुपर्छ सुरुमा, लेसी त्यसलाई मैले जानियोस् निस्किनुहोस् यसो हल्का राइड जाउँला, हल्का ब्लगिङ पनि गरौँला भनेको थिएँ। अब त्यो फेरि निस्किन्न क्या, फेरि जबरजस्ती गरौँ के अरे होइन, फोर्स गरौँ के अरे, के भन्छ। यस्तोमा त धेरै कुदाउनु पनि हुन्न क्या, चिलिपिक्क पारेर चिप्ल्यो भने मा टेन्सन फेरि मा छाला छाला। या फेरि आज फेरि हाफ प्यान्ट साफ प्यान्ट लगाएर आइएछ है, किनकि यही हाफ प्यान्टमा बिहानदेखि म नुहाएर बसिरहेको थिएँ क्या। No indicator my brother, without indicator हिँड्छ त सोल्टाहरू यार, के भन्ने हौ। जेब्रा क्रसिङको गाइस सरी फर that है, तर के गर्ने, यसरी हामीले हरेक कुरा ख्याल गरेर हिँड्न थाल्यो भने रुल्स त ठिकै हो, तर आफै मरिन्छ क्या। साथी घर जाम के गर्छ अब त्यसले, जान्छ कि जान्छ, त्यो गएन भने गएन, गयो भने चाहिँ ठिकै भयो, म आफै एक्लै हिँडिदिने हो। अच्छा दोस्त let's go. ए पानी अलिअलि परेछ क्या, यसलाई भन त, मैले भनेको पानी परेछ नि त अलिअलि, सुइँ राइड जाम, अलिकति ब्लगिङ पनि हुन्छ। यहाँ चाहिँ हाम्रो मिसेस श्याम चौधरी वाइफ, ए उता रेकर्डिङ भइरहेको छ, तरकारी सरकारी बन्दैछ यहाँ। के भयो त हिँड्न? ए पानी परेको छैन क्या त्यस्तो, रमाइलो हुन्छ नि, हल्का फ्रेस पनि हुन्छ नि, आएर नुहाउने त हो नि यार, के कुराहरू चाहिँ केले फेरि हिँड्न हिँड, मान्छे दुनियाँ हिँडिसकेको छ यार। यस्तो गरौँ स्वाट्ट एक राउन्ड हान्नौँ
नाइ म जान्न, न्युयोर्कमा यति पानी
के जाऊँ न त भनेको, आइज न हिँड्न।
पानी भेगाला, म पानी बोल्न मन पर्दैन क्या, त गएर आइज।
ए आएर भिज्ने त हो नि, आएर नुहाउनु त पानी बिदो भइसक्यो क्या धेरै न। सुन्न यस्तो गरौँला, सुन्न, यहाँबाट सिधा जाऊँ न यता, यहाँ यता जाऊँ सिधा जाउँला, त्यहाँबाट तिरुमन्चोक निस्केर न्यु रोड भएर अनि फेरि राउन्डिङ यहाँ इन्डिङ,
पानी भरेछ,
त्यही त जाऊँ भनेको, जान्नुहोस्।
घुमेर आइज न बाइकमा एकदम मजाले थर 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 थर
त्यो त हो नि, तल पनि लगेर जाऊँ कि भनेको नि त नि, जान्नुहोस् साँच्ची।
घुमेर आएन।
ओके दोस्त, अब के भन्ने त, मान्दैनस् त, अब गरौँ के
न्युयोर्कमा पानी छैन, जा तेरो बाइक मजाले जान्छ, तेरो ब्लग राम्रो भन्छ।
हो, चल
यतैबाट जा,
ल ल
यतैबाट जा,
ओके। अब न्यु रोडमा पानी छ भनेछ, कति घुँडा घुँडासम्म, let's try. So you not coming with me, you don't wanna come with me, you don't wanna come with me? Okay my brother wait, मलाई कुर्नुहोस् है त, मलाई कुरिस के, कुर्नु भनेको, मलाई कुर्नु भनेको क्या, म एक राउन्ड उताबाट हान्छु। ल ल दामी भएछ त। ल गाइस, अब चाहिँ हामी खास सिधा जाने प्लान थियो, तर अहिले चाहिँ न्यु रोड जाने है त। न्यु रोडमा पानी टन्न भएछ भनेछ के अरे, लेसी चाखौँ न। ल हाम्रो नेपालगञ्जको नगरपालिका है त त्यो मैला उठाउने। यताबाट चाहिँ सेतुबीको चोक अगाडि आउँछ, त्यहाँबाट न्यु रोड सुरु। अब मान्छेको त्यत्तिकै केटाहरूले मा झुट्टै खबर भनेको हो कि पुरा घुँडा घुँडासम्म छ भनेछ के अरे पानी होइन। हेरौँ न, पानी त देख्न देखेको र यामा हामी छलछली बगेछ नि त हो पानी। लेसी लेसी आमामा सही हो सही हो, ल खोला के आमामा जान्छ यो, दामी हो बाबे। बिस्तारै ब्रदर बिस्तारै। यहाँ हाम्रो भेनाको पसल त्यहाँ छ।
कुरा गर्नु मस्त। आमामा पौडी खेल्नुपर्छ गाइस। यो न्यु रोड चाहिँ के किन भनेपछि पहिलेदेखि नै यहाँ चाहिँ गड्डा हुन्थ्यो क्या होइन। अनि यो बस्ती बस्यो, बस्ती बस्यो भन्नाले बजार बस्यो नि त होइन। अनि मान्छेले धम्माधम घरहरू हाल्यो, तर यो बुझेन कि यहाँ चाहिँ यो गड्डावाला ठाउँ हो कि यहाँ पानी जम्छ क्या यहाँ होइन। सो लुक हेर्नु न, अहिले फेरि फर्किनुपर्छ जस्तो छ। अहिले यताबाट स्वाटो भित्र हान्ने अनि फेरि उताबाट यही बाटो फर्किनुपर्छ। रमाइलो गर्नु पऱ्यो नि होइन। अझै पानी पर्नुपर्ने क्या, धमधम झम पारेर, अनि तब मजा आउँथ्यो क्या पुरा होइन। यो गाडी अगाडि जानुपर्ने हो हामी, तर धेरै कुदायो भने फेरि पुरा छिट्टा हान्छ क्या। ओए ओए हेरेर दाजु हेरेर, आफ्नै पारा हो। अब त ठिकै छ यतातिर। हामी चाहिँ नि अहिले यता के अरे बागेश्वरी मन्दिर आउँदैछ होइन। अनि सिधा एकचोटि भेरी हस्पिटलको बाटोतिर पनि जाउँ न, हेरौँ न के कस्तो छ होइन। धेरै पछि निस्केको म पनि है यसरी घुम्न, सधैँ कामै काम के बिजी होइन। अब दिनभरि घाम लाग्छ है, यस्तो खतरा घाम लाग्छ, निस्किने कुरा पनि हुँदैन नि त। अनि बेलुकातिर चाहिँ आफ्नो काम यसो लटपटक गऱ्यो, फेरि घर आयो बस्यो होइन, त्यतै छ नि। अनि निस्किनै पाएको थिएन क्या, तर आज चाहिँ अलिकति मौसम दामी भएकोले गर्दाखेरि तपाईँहरूलाई पनि होइन धेरै भयो त्यो ब्लग नआएको है। ब्लगहरू त थियो क्या गाइस, अझै पनि छ, एडिटिङहरू गरेर राखिरहेछ, तर पुरा फुल लाइक फिनिसिङ भएको छैन क्या होइन। त्यही त भने नि कामले गर्दाखेरि। अनि फेरि प्लस बाइकमा त अब यसरी त बाइकमा त हिँड्ने पाएको छैन क्या। सो आज छ नि यसमा लक्की डे है, वेदरले गर्दाखेरि पनि घाम लाग्ने भए त गाइस म निस्किन्थेन क्या, कसम भनेको निस्किने मिल्दै मिल्दै यस्तो यस्तो पोल्छ कि यहाँ मैले कुरै नगर्नु, त्यो इँटा भट्टा हुन्छ नि होइन, ब्रिक्स फ्याक्ट्री क्या, ब्रिक फ्याक्ट्री, त्यसमा बसेर काम गरेर यस्तो हुन्छ क्या। अहिले चाहिँ हामी त्रिभुवन चोक है त, सुनसान छ क्या, पानी परेकोले गर्दाखेरि सबै मार्केटै बन्द छ अहिले होइन। यहाँ चाहिँ यो ठाउँ चाहिँ क्या, यो ठाउँमा चाहिँ च्याउ बेच्छ क्या। च्याउ कति रुपियाँ किलो भन्नु न, 1500 रुपियाँ किलो अरे क्या च्याउ। आमामा मासुभन्दा महँगो क्या। तर मिठो त मिठो लाग्छ नि त मलाई। फेरि त्यो अर्को त रेसा रेसावाला हुन्छ नि च्याउ, यस्तो सही लाग्छ क्या मा कसम। टक्क खाना खाँदाखेरि भात है, दाल पनि पर्दैन, त्यही च्याउको झोल हुन्छ। अनि यस्तो गुप्प यति धेरै लियो अनि घ्वापचक्क घ्वापचक्क हो क्या पुरा होइन, निल्ने क्या दामी हुन्छ भने। सो ल अहिले चाहिँ नि हामी अब यो के भन्छ भेरी हस्पिटलको छेउछाउ आइपुगेको छौँ होइन। आज चाहिँ धेरै लामो नजाने गाइस, म खास यत्तिकै होइन। हुन त तपाईँलाई यो बाटो थाहा छँदैछ गाइस होइन। अब हाम्रो नेपालगञ्जको ब्लगर भाइहरू होइन, अब कतिहरू छ उनीहरूले सबैले बनाउँदै हिँडिरहेको छ के अरे होइन। अब त्यो त तपाईँले हेरिराख्नु भएको छ पहिलेदेखि है। अनि म चाहिँ यत्तिकै आफूलाई पनि हल्का फ्रेस अलिकति हुन्छ नि त, अनि सँगसँगै तपाईँहरूलाई पनि आजको रमिता देखाउने भनेर हो। साइड साइडमा के पुरा पानी, बरु हाम्रो उता घरतिर पानी जम्दैन क्या, खेततिर जम्ने हो आफ्नो ठाउँमा, किनकि अभियसली खेततिर जमिहाल्छ होइन। यसरी बाटो बाटोमा त जम्दैन क्या मान्छेले। त्यही भएर जग्गा किन्दाखेरि घर बनाउँदाखेरि अलिकति एकदम सोचेर सम्झेर बनाउनुपर्छ क्या, किनकि पछि लास्ट यस्तो दिन्छ क्या दुःख। दिदी जानु जानु। अब यताबाट हामी होइन यसलाई चौलीका होइन, I don't के नाम किन गलत भन्ने होइन, नाम त आउँथ्यो गाइस तर नाम बिर्सेको, यो ब्यारेक हो जे भए पनि। इन्डिकेटर हानिदिन्छु मा कसम अहिले पुरा हर्न बजाउने किन एउटा कुरा क्या मैले बुझेको छैन क्या हाम्रो यहाँ होइन, हर्नमा बिना सिट्ने बजाएर हुन्छ क्या यत्तिकै, अब किन बजाउने होइन। अब हर्न बजाएर त तिमीलाई हिँड्न मन छ भने चाहिँ बाटोमा भए नचलाऊ या तिमी हिँड होइन, बरु अरू प्राइभेट हुन्छ नि अब ट्याक्सी स्याक्सी अब अटो सटोमा बरु हिँड, अब हर्न बजाउँदै हिँड्छ तिमीहरू, तिमी डराएको हो नि त होइन, अरूलाई पनि तर्साउने आफू पनि तर्सिने हो। अब यतिकै हिँडिरहेको चाहिँ यसमा हर्न किन बजाउनु पर्ने, सुनेन? ऊ अब्जर्भेसन गाइज, अब्जर्भेसन हल्का बाटो बन्द भएर होला उताबाट निकालेको यिनीहरूले। हामी चाहिँ अबदेखि यता ए, यो गणेश चोक, अब त्यहाँदेखि चाहिँ राइट हान्ने है त।
त्रिशुली बगेर मर्स्याङ्रीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झैँ चढेछ। साइलेन्ट बाटेर हिँड्ने भए ओभरटेक गर्न मिल्थेन है। अब जस नर्मल ड्राइभै गरिरहेको छन् हाम्रो एम्बुलेन्स दाजुहरू, so we can do overtake. मेरो साथी अस्तिको फ्याक्ट्री आगो लाग्यो भनेको यही भित्र हो क्या। यसलाई के भन्छ यो ठाउँलाई? ओ या नर्सिङ होम, जस बिबी चोक, बिबी चोक, बिबी चोक भनौँ न, नेपालगञ्ज मेडिकल कलेज है त होइन। अब त्यो पछि आउँछ हाम्रो बिबी चोक। अनि हामी अगाडिबाट फेरि यस्तो के भन्छ अरे त्यो गल्लीभित्र छिर्ने होइन, गल्लीभित्र छिरिसकेपछि अनि त्यहाँबाट फेरि न्यु रोडको बाटो भएर अनि श्यामको घरमा इन्डिङ हान्नुपर्छ। आज के गर्नु त? आज त हुस्की हान्नुपर्छ क्या, आफ्नो बाचा तोड्नु पर्ला जस्तो छ। यहाँबाट छिरौँ है त, यसलाई चाहिँ घरबाट टोलको बाटो भन्छ होइन, त्यहाँबाट छिरेर न्यु रोड हान्नुपर्छ। हस्, के हो यो? घरभित्र भएको पानी के यहाँमा नि गहिरो छ नि त, घरभित्र पानीमा जमेछ पुरा तल पोखरी बनेछ। हेर त यहाँ पानी फालेको भित्रभित्रबाट सही हो यार। थ्याट बिचरा गाह्रै हो नि। हामी चाहिँ यताबाट छिरौँ है त, यता छिरो निलो निस्किन्छ क्या। गली गली मैं फिरता हूँ मैं बन के आशिक आवारा, गली गली मैं फिरता हूँ। अब न्यु रोड। आमामा ल यहाँ छ नि बिस्तारै हिँड्नुपर्छ, नत्र भने आफ्नै जिउमाथि हो छिट्टा। क्युएफएक्स हाम्रो नेपालगञ्जको मुभी हल हो। हाम्रो भेनाजुको पसलमा डुबेछ कि डुबेछैन हो? टुम त डुबेको छैन होला। आमामामा साह्रो हो। ल जहाँबाट सुरु गरेको थियौँ हामीले इन्डिङ चाहिँ पनि त्यही गर्ने, श्यामको घरमा है त। अनि त्यहाँ यसो चिया नास्ता खान्छु, अनि त्यहाँबाट म I will go back to home, अनि तपाईँहरूलाई म बाई बाई गर्छु है त। सो ल guys, thank you for watching this short र प्यारो भिडियो होइन। I don't know short त अब कति मिनटको बन्छ होइन, तर त्यही पनि माया गरेर हेरिदिनु भयो, साथ दिनुभएको छ, अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, प्लिज अझै पनि गरिराख्नु होला। सब्सक्राइब गर्नु भएको छ भने भएको छैन भनेपछि गाइस प्लिज सब्सक्राइब पनि गरेर मलाई धेरै माया दिनु होला है। युकेदेखि नेपालमा आइपुगेको छु है, उता पनि गर्दै आउँथेँ, यहाँ पनि गर्दै गरि नै रहेको छु है। त्यही हो, त्यति भन्दै गाइस अब आजको भिडियोबाट चाहिँ म बाई बाई लिन्छु होइन। श्याम कता छ मेरो साथी। सो ल गाइस टेक केयर है त, अनि अर्को भिडियोमा फेरि छिट्टै भेटौँला। Till then you guys take care, peace.